अभिवादन। आज हामीसँग भएको स्रोत सामग्री हेरेर जेठ महिनाका केही विशेष दिनहरू छन् नि होइन, तिनको अर्थ के हो भनेर अलिकति गहिरो कुराकानी गर्दैछौँ।
हजुर,
वैशाखको कानून दिवसलाई पनि अलिअलि छोएर यी दिनहरूले हाम्रो राष्ट्रिय यात्रा, हाम्रो वर्तमान बुझ्न कसरी सघाउँछन् त्यसमा ध्यान दिउँ है त।
एकदम। पात्रोमा त यी मितिहरू मात्रै हुन्, तर यिनले बोकेका सन्देशहरू, ऐतिहासिक मोडहरू निकै महत्त्वपूर्ण छन्।
हो नि।
आजको हाम्रो यो विश्लेषणको उद्देश्य नै त्यही हो, स्रोतमा लुकेका यिनै तहहरूलाई खोतल्ने।
ल, त्यसो भए सुरु गरौँ वैशाख 24को कानून दिवसबाटै। 2082को नारा पनि रहेछ, विश्वसनीय सूचनाको आधार, जवाफदेही पत्रकारिता र सुरक्षित पत्रकार। यो नाराले सूचना र कानूनी शासन बीचको सम्बन्धलाई निकै प्रष्ट पार्छ नि, होइन त?
हो नि, एकदमै। यसले कानुनी चेतना र सूचनाको हक कति जोडिएको छ भन्ने देखाउँछ। अनि यसको साइनो गोरखापत्रसँग पनि जोडिएको रहेछ।
ए हो र?
हो, 2013 वैशाख 24 गते गोरखापत्र साप्ताहिक रूपमा निस्कन थालेको दिन। त्यही सम्झनामा 2073देखि त यसलाई राष्ट्रिय मान्यता पनि दिएको छ सरकारले।
अच्छा।
अनि अझ 2082मा त पत्रकारितामा खोज र नवीनता, लोकतान्त्रिक गणतन्त्रको सफलता भन्ने जस्ता अभियानले झन कानुनी दायराभित्र सूचनाको महत्त्व बढाएको संकेत गर्छ नि स्रोत सामग्री हेर्दा।
सूचनाको हक जत्तिकै महत्त्वपूर्ण कुरा भयो ऊर्जा सुरक्षा, जुन चाहिँ जेठ 8 र 9 को ऊर्जा दिवससँग जोडिन्छ, होइन त?
ठिक जोड्नुभयो।
स्रोतहरूले यस दिनबारे के भन्छन्?
यो दिवसको कुरा गर्दा नेपालको पहिलो जलविद्युत उत्पादनसँग जोडिएको छ। भी सम्वत 1965 जेठ 8 गते।
1965मै?
त्यही सम्झनामा। तर एउटा रोचक कुरा के छ भने नि, 2081 सालदेखि चाहिँ नवीकरणीय ऊर्जा प्रवर्धनमा विशेष जोड दिन थालिएको देखिन्छ। स्रोतहरूले त्यतै संकेत गर्छन्।
भनेपछि परम्परागत जलविद्युत मात्र होइन।
होइन, अब नवीकरणीय ऊर्जा यसले के देखाउँछ भने बदलिन्दो विश्व, परिवेश अनि दिगो विकासप्रतिको हाम्रो राष्ट्रिय प्रतिबद्धता पनि झल्काउँछ। अब यो बिजुली बाल्ने कुरा मात्र रहेन क्या।
ऊर्जाबाट अब कूटनीतितिर लागौँ न त। जेठ 30 परराष्ट्र सेवा दिवस, यो त भर्खरै सुरु भएको रहेछ 2079 सालदेखि मात्रै।
हो, अलि नयाँ नै हो।
यति छोटो इतिहासमै यसको महत्व कसरी देखाइएको छ स्रोतहरूमा?
नयाँ त हो, तर यसको सान्दर्भिकता निकै गहिरो छ। स्रोतहरू यसो हेर्दा नि यो दिवस खालि एउटा औपचारिकता मात्र होइन जस्तो लाग्छ। बदलिन्दो विश्वमा नेपालको जुन कूटनीतिक सक्रियता छ, आफ्नो पहिचान छ, त्यसलाई अझ बलियो बनाउने प्रयासको एउटा प्रतिबिम्ब हो कि भन्ने देखिन्छ।
एउटा प्रयास।
हो, यसले के गर्छ भने अन्तर्राष्ट्रिय सम्बन्ध, शान्ति प्रक्रिया, सहकार्यमा खट्नेहरूको योगदानलाई सम्मान गर्ने अनि भावी पुस्तालाई पनि प्रेरणा दिने लक्ष्य राखेको बुझिन्छ।
अब देशकै एउटा ठूलो राजनीतिक परिवर्तनको दिन गणतन्त्र दिवस, जेठ 15देखि 17सम्म, 2082देखि त झन् 3 दिन मनाउने रे।
हो, विस्तार भएको छ।
बीएस 2065 जेठ 15को त्यो ऐतिहासिक क्षणलाई स्रोतहरूले कसरी सम्झन्छन् त? के यो खालि औपचारिक कार्यक्रममै सीमित छ त?
स्रोत सामग्री हेर्दा नि यो दिवस सम्झना मात्र होइन, यो त एउटा निरन्तर आत्ममूल्याङ्कन गर्ने अवसर पनि हो जस्तो लाग्छ।
हो, साँच्चै।
हो नि, 2065 जेठ 15मा राजतन्त्र सकिएर गणतन्त्र घोषणा हुनु त्यो आफैमा ठूलो परिवर्तन थियो। तर स्रोतहरूले के संकेत गर्छन् भने देशभरि हुने कार्यक्रमहरू मार्फत नागरिक हक र कर्तव्यको कुरा, त्यसको सन्तुलन अनि गणतान्त्रिक संस्थाहरूलाई कसरी बलियो बनाउने भन्ने जस्ता विषयमा भइरहेका बहस र प्रयासहरूलाई पनि देखाइरहेका छन्। यो एउटा जीवन्त प्रक्रिया हो।
र गणतन्त्रले स्थापित गरेको हक अधिकारसँगै जोडिएर आउने अर्को महत्त्वपूर्ण पाटो छ नि, समानता र सद्भाव। जेठ 8मै अर्को दिवस पनि पर्छ, अन्तर्राष्ट्रिय समरसता दिवस।
हो, त्यही ऊर्जा दिवसकै दिन।
हो, यसबारे स्रोतहरू के भन्छन्? यो समरसताको खास अर्थ के हो?
समरसताले मूलतः अब समानता, सद्भाव, आपसी सम्मान भन्ने बुझाउँछ। यो दिवस भनेको मानव अधिकार, न्याय र विभेद विरुद्ध विश्वव्यापी रूपमा ऐक्यबद्धता जनाउने प्रतीक हो।
ए।
नेपालले त 2068देखि औपचारिक रूपमा मनाउन थालेको हो, तर यसको जरा खोज्दै जाँदा 1955को ब्यान्डुङ सम्मेलन, असंलग्न आन्दोलनका सिद्धान्तहरूसम्म पुग्छ भन्ने कुरा स्रोतहरूमा उल्लेख छ।
निकै पुरानो पृष्ठभूमि रहेछ।
हो, अनि नेपालको सन्दर्भमा चाहिँ स्रोतहरूले यसलाई शान्ति, समावेशिता र सबै किसिमका भेदभाव अन्त्य गर्ने जुन हाम्रो संवैधानिक र सामाजिक प्रतिबद्धता छ नि, हो, त्यहीसँग जोडेर हेरेको पाइन्छ।
आज हामीले कानून दिवसदेखि जेठका यी चार प्रमुख दिवसहरू ऊर्जा, परराष्ट्र सेवा, गणतन्त्र अनि समरसता दिवस यिनीहरूका विविध पक्षलाई स्रोत सामग्रीको आधारमा केलायौं।
हो, र यी सबै दिवसहरू सुन्न त अलग अलग लाग्छन्, तर एक अर्कामा गहिरोसँग जोडिएका छन्।
कसरी?
किनभने गणतन्त्र कसरी बलियो हुन्छ? ऊर्जा सुरक्षा भएन भने राष्ट्रिय स्वाधीनता अधुरो हुन्छ, कूटनीतिक कुशलता भएन भने विश्वमा हाम्रो स्थान कसरी बन्छ, अनि समानता र सद्भाव बिनाको गणतन्त्र त खोक्रो हुन्छ नि।
एकदमै।
यी सबै दिवसले हामीलाई इतिहास सम्झाउँछन् अनि वर्तमानमा हाम्रो जिम्मेवारी के हो भनेर पनि बोध गराउँछन्।
यी सबै कुरा सुन्दा एउटा विचार चाहिँ मनमा आयो। स्रोतहरूले जसरी देखाएका छन्, गणतन्त्र दिवसले सुनिश्चित गर्न खोजेको नागरिक हक र अर्कोतिर समरसता दिवसले जोड दिएको समानता र सद्भावको आदर्श, यिनीहरूबीच वास्तविक जीवनमा तालमेल मिलाउनु नै आजको समयको सबैभन्दा ठूलो चुनौती हो कि?
यो प्रश्नमा घोत्लिनु निकै सान्दर्भिक होला जस्तो लाग्छ।